हामीलाई साउलिङ टेम्पलबाट चङचोको रेलवे स्टेसन जान एकदम हतार भइसक्यो। 120 किलोमिटर जति छ, हामीलाई 1.5 घन्टामा पुग्न छ। त्यही भएर उहाँले 130 जतिमा हाँक्नु भएको छ। बाटो एकदम स्मुथ छ, बाटोको त इस्यु नै भएन। सायद हामी टाइममा ट्रेन पुग्छ होला र ट्रेन मिस हुँदैन होला हाम्रो। स्पिड राम्रै हो, 140, 120। सो साउलिङ टु चङचो। ओला, उबर, पठाउ भन्ने ट्याक्सी कुन चाहिँ ठाउँमा ट्याक्क आइपुगेको छ आफै डिस्प्ले हुन्छ, अनि त्यो ठाउँमा आफै जाने, बाहिर गएर कराउने ओर्ने केही गर्नु पर्दैन। टेक्नोलोजी एन्ड त्यसलाई चलाउन जानेको आनन्द, केही ह्यासल छैन, नो टेन्सन।
No tension.
एकदमै आनन्द, नथिङ। नानसाङ पनि केही कम छैन। नानसाङको मर्क्युरी कि के भन्छ होटलको चाइनिज ब्रेकफास्ट पनि राम्रो। हामी जहिले कन्टिनेन्टल इन्डियन खाइरहेको हुन्छौँ, कम्प्लिटली चाइनिज ब्रेकफास्ट, त्यसले पनि मजै दिइरहेछ। माड रहेछ, भातको माड।
केचप पनि रहेछ, केचप खानु नपाएको कस्तो भएको।
केचप त्यही त। अनि यता फर्न ल, अलिकति वेस्टर्न ब्रेकफास्ट टाइप आयो। फेरि टमाटरको फ्रुट त अति नै हुन्छ, तर टमाटर बेसिकली फ्रुटै हो, but never kept in fruit salad रे। तर यहाँ चाहिँ हाल्दो रहेछन्, चाइना हो नि त, डिफ्रेन्ट त गर्नै पर्यो। अब यता के छ भनेदेखि हाम्रो नानसाङको होटलको भएर मात्र खिचेको है यो। अब पेय पदार्थ के के, यो लाइभ स्टेसन भयो। निहाउ निहाउ, ओके। झोल मोमो, ओके। के के हो यो, गाह्रो छ, सकिँदैन। सिधा फ्राइड राइस, ब्रेड बटर, सिधै जे देखे पनि। After checking out from Mercure Hotel Nanchang, we are heading towards the Jiangxi Traditional Chinese Medical University, Wanli campus, our campus. We don't have any documents prepared to enter it, so I have screenshotted some of the old pictures during our farewell time of 2008 or beginning of 9. So let's hope the main gate Susu will allow us to enter. Let's see. Nothing can be imagined how it has changed. Everything has changed. The road, the village has turned to urban area. The trees were small saplings that time. In front there were nothing. It was just a bare mountain. Now this is the main gate of our university. This also okay, north? Okay. This is the main gate of our university. Behind that there is the apartment were also not there, you know.
Houses were not there.
Ah, good.
Wow.
यो पनि चाइनिज चुङ्गी भएर यो गेट चाहिँ लियो जस्तो छ, बुझ्यौ? यसले यो थिएन, यो केही पनि थिएन पहिला। Nothing like this was there before, or maybe I didn't know. And this building was never there, which is in the front.
Which building?
This is the front building.
Oh, the tall building.
You could just directly see the mountains from there, you know. And this was just started to be built, and we even thought this is built for Nepali and Indian student as a hostel, but we were wrong. Oh, great job. Nice. Wow. सबैलाई याद होला, यहाँ हामी वानलीमा इन्टरनेट चलाउँदा एउटा पुल बन्दै थियो है माथि। यो स्पिड ट्रेनको लागि बनाएको रहेछ है। अहिले भर्खर स्पिड ट्रेन गएको देखेँ मैले।
कुन पुल?
So this is the road which was not very perfect. Which was not very perfect that time. It is so good now. And from here we used to go to our hostel.
From the rightmost corner, lot has changed. This basket, the multi-layer basketball courts were there as well. And behind the basketball court, the Chinese hostel is there. Good. ल च्याङ्सी TCM वानली क्याम्पसमा सबैजना, ल मेरा नजिकका मान्छेहरू सबैजना, ल के को खिच हिँड्नु न, अब जाँदैछौँ।
उता बाँसको पनि यता अलिक
अब पहिला चाहिँ अब हाम्रो होस्टेल बिल्डिङतिर जाने कोसिस, त्यसपछि क्लासरुमहरू। 2 घन्टा चाहिँ त यहीँ लाग्छ होला। पहिला चाहिँ आउँदा यस्तो राम्रो थिएन, यस्तो बाँसको जङ्गल पनि बनिसकेको थिएन, अलिक गाडेका मात्र थिए। यो रुख त छँदै थिएन पहिला। अहिले त ठुलो क्याम्पस जस्तो एकदम एक्टिभ एरिया जस्तो भएछ। यतिको गाडी पनि चल्दैन थियो, प्राइभेट गाडी त्यो टुकटुक लिएर आउँथे मान्छेभित्र। अहिले त अडी सडी है। यो चाहिँ चाइनिज होस्टेलहरू लाइन है। त्योतिरको canteen totally change, totally change. यति सफा, यति सिस्टमेटिक। यहाँ पकाउने ठाउँ र बेच्ने ठाउँ हुन्थ्यो, त्यो पनि अहिले छैन। यहाँ बाँड्ने ठाउँ चाहिँ थियो क्यारे। अनि यसदेखि उता 8 युएनमा लाइभ पकाएर दिने ठाउँ थियो। लाइभ पकाएर दिने ठाउँ छँदै नै छ होला, लाइभ पकाएर दिने ठाउँ छँदैछ नै होला, हेरौँ। चेचेहरू हुन्थे होइन। अनि यहाँ यसो बियर लिएर बिहान बनसन खाना हामी बस्थ्यौँ, 1 रुपियाँको कफी पाउँथ्यो नि है। अनि त्यसपछि हो यहाँ लाइभ बनाएर दिन्थे। यहाँ पनि अहिले बुफे सिस्टम भएछ। So live is here like this. Okay, very nice, very nice. ल यहाँ एउटा मिज्यू क्यान्टिन भन्ने पत्ता लाग्यो। त्यहाँ हाम्रो सुरुमा आएको दाईको नामलाई सबले यहाँ मिज्यू भन्थे। यहाँ मिज्यू नामको क्यान्टिन खोलिरहेछ अरे माथि, भेटियो जस्तो लाग्यो अब मलाई। ल यहाँ पनि नेपाली क्यान्टिन हुन्थ्यो, दाल भातहरू पकाउने, त्यो पनि अहिले छैन। बर्गरहरू बढी रहेछ। मिन्जु कोबा मिज्यू, मिज्यू मिन्जु भेटिएन, भेटिएन, फेरि भेटिएन खोइ। लाइफको फर्स्ट ब्याङ्क एकाउन्ट र एटिएम मेरो एग्रिकल्चर ब्याङ्क अफ चाइनामै थियो। सो म अहिले च्याङ्सी चुङ्गी सोयानको वानली क्याम्पसमा आफ्नो एरिया भिजिट गर्दैछु, तर कोही पनि पुरानो मान्छेहरू भेटिएन। Not even canteen, not student, nothing. यस्तो जति गाह्रो हुने फ्युचरमा। Thank you. चाहिँ हाम्रो होस्टेल, यो फर्स्टको गर्ल्स होस्टेल, त्यसपछि युनिट 2, त्यसपछि युनिट 3, युनिट 3को फिफ्थ फ्लोरको लेफ्ट साइडको रुममा म फ्ल्याट हाम्रो थियो। अनि यो जङ्सन हो, यो क्यान्टिनतिरको बाटो यसरी आउँथ्यो सिधै, यहाँ सिधै जान्थ्यो यो बाटो। यहाँ चाहिँ यो बिल्डिङ आएछ नयाँ होइन। अनि यताबाट खाना खान ओर्न चाहिँ यही बाटो जान्थ्यौँ हामी, युनिभर्सिटी जान चाहिँ यताबाट जान्थ्यौँ। अनि लेकको किनारै किनार भएर त्यो कभर्ड हल हुँदै युनिभर्सिटी जान्थ्यौँ। अनि यहाँ पहिला हामी बस्दा चाहिँ अग्ला अग्ला ग्रिल थिए, अग्ला अग्ला ग्रिल थिए होइन। अनि कहिलेकाहीँ 10 बजे राति ढोका बन्द गरिदिन्थ्यो पालेले, अन्त ग्रिल नागेर जान्थ्यौँ हामी।
ए त्यो पनि
जे पनि गर्थ्यौँ। अनि नागेर जान्थ्यौँ। अनि चाइनिज सभ्य भएर ग्रिल हटाइदिएछ। अनि जुनियरहरूको लागि त्यहाँ 5 तले बिल्डिङ बनाएको थियो, अहिले त्यो 10 तले भएछ। यहाँ चाहिँ गार्डको पोस्ट हुन्थ्यो, अहिले गार्डै नभएपछि मेरो अब मेरो बरन्डासम्म देखाउन सक्छु ल म।
जान दिँदैन।
अरू बसिया होला, कसरी जान्नुहुन्छ?
त्यही पनि मेरो दोकान बाहिर बाहिर।
यहाँ गार्डको पोस्ट हुन्थ्यो। ए यो बाटो चाहिँ पुरानै हो, यो ढुङ्गे बाटो होइन। अनि गार्डको नजिक भएपछि गर्ल्स होस्टेल, यहाँबाट टाइट, केटाहरू not allowed. अनि गर्ल्सहरू यसरी जानुहुन्थ्यो। अनि यो पनि गिलै गिल थियो, यहाँ अफिस एरिया हुन्थ्यो। अनि नेपाल इन्डियाबाट आएका टिचर्सहरूको क्वार्टर थियो यो होइन। हजुर
हजुरको क्लास जाने होइन र?
भनेको गर्ल्स होस्टेल कहाँ सकिन्छ भनेदेखि यहाँ चपक चपक छ कि टाँसिएको जस्तो देखियो। र युनिट 1 यहाँ सकिन्छ भनौँ, फेरि युनिट 2 भनेको बोइज होस्टेलको फर्स्ट बिल्डिङ है, बोइज होस्टेलको फर्स्ट बिल्डिङ।
मेन हाम्रो, ल त्यहाँ फोटो पनि खिचिदिनु। मेन हाम्रो यो चाहिँ ग्राउन्ड फ्लोर चाहिँ इन्टरनेसनल एजुकेसन कलेजको ऊ थियो, के भन्छ, अफिस थियो। अहिले इन्टरनेसनल एजुकेसन कलेज चाहिँ बाटो पारी पुग्यो अरे, हामी जाँदैनौँ।
अहिले Graduate Department of Jiangxi University.
Graduate department बनाइदिएछ यसलाई। भनेपछि चाइनिजले नै लिए होस्टेल र सबै, होइन? बेला बेला स्टिल फोटो पनि छ, बेला बेला स्टिल फोटो पनि खिचिदिनु न।
छ, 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 छ।
अनि यो पर्खाल सुन्नु है।
त्यहाँ सिआइडी क्याट हेर हौ।
यो लास्ट, यो साइकल राखेदेखि उता पर्खाल थियो, जङ्गलकै एरिया थियो, त्यो पनि अहिले भित्र लिएछन्, होइन? अनि सुनिल शर्मा सरको कोठा त्यो थियो, कहिलेकाहीँ आउनुहुन्छ नि त। अनि सुनिल सरको सानो भाइ यत्रै थियो, यहाँ आएर हामीसँग जिस्किने ओर्ने अनि घुम्ने ओर्ने गर्थ्यो। त्यही रुम हो। अनि त्यहाँ सबै त्यहाँ इन्डिया नेपालबाट आएको प्रोफेसर, टिचर्स, जुनियर टिचरहरू बस्ने क्वार्टर। अब मेरो रुम
क्याटलाई टच गर्दा हुन्छ।
मेरो रुम देखियो? मेरो रुम यो, मेरो रुम यो। माथिबाट टपबाट ल, 1, 2, 3, 4 अनि एक डाउन। मेरो रुमै त्यही हो।
दुई, तिन, चार, चार तलाको जो।
पाँच तला, 1, 2, 3, 4, 5को चौथो रुम के? त्यो मेरो रुम त्यो हो। बुझ्नुभयो? अनि त्यसपछि उता इन्डियाबाट एउटा थियो मृणाल सरस्वती दास भन्ने साथी, र अर्कोको नाम बिर्सेँ। अनि लास्ट चाहिँ मनिष प्रधानाङ्ग र कसको पो थियो, ऊ पनि एक्लै नै थियो होला।
I will show you.
यो रुम। नारायण र मेरो रुम त भइगयो त, मेरो रुम भएपछि नारायणको रुम।
1, 2, 3, 4 अनि डाउन होइन, त्यो वाइट टी सर्ट र जिन्सहरू उता मिलेको।
कहाँ? खोइ वाइट टी सर्ट?
त्यो माथि एसी।
ऊ त तौल्या हो त पिङ्क।
बाबु?
मेरो ह्याप्पी गार्डनमा सक्स लाउन बिर्सेँ।
केही हुँदैन। अब बाबाको क्लासरुम जाउँ। के भएर? रातो मासुले हो त्यो? ए, मलाई पनि एकदमै खुट्टा दुख्छ हिँड्ने बित्तिकै। त्यो त अब तपाईँलाई युरिक एसिड हुन थाल्यो होला अलिअलि। जचाउनु न युरिक एसिड। जाउँ, जाउँ, जाउँ।
यहाँ त पसल नै छैन, मैले कसरी ल्याइदिनु? होइन, सक्स ल्याउन बिर्सेछ ह्याप्पी गार्डन जाँदाखेरि। अब भयो।
एउटा डेट लेख्नु पऱ्यो नि त, ब्याच सबै यहाँ।
पहिले डेट, ठिक, ठिक, ठिक।
Okay, I'm going to open my Samsung Notes. Wait, hold up. Date.
ल, रेडी है।
Date.
आज कति हो? 24th होइन? हँ? हो?
होला।
24th May.
के अरे, ब्याच अफ 2004।
B.
Okay. भयो, भइरहेछ। भिडियो खिचिआयो, केही हुँदैन। हो। बत्ती। प्रोभिन्सको 5 वर्ष पढ्दा थाहा नभएको ठाउँ नोनिदा, नोनिदा। विन्चितर। विन्चितर। सो 5 वर्ष बस्दा आएको थिएन। अब आज चाहिँ त्यो बादल देखेको टुप्पासम्म हामी हिँड्दै जाँदैछौँ। अलि माथिसम्म चाहिँ गाडी जाला कि? त्यही हो। यसलाई भन्छ के माउन्टेन?
लिङसान माउन्टेन।
लिङसान माउन्टेन।
औँसीमा बसी तिमीले हेर्दा मेरो हलचल भो। औँसीमा बसी तिमीलाई हेर्दा मेरो। नाच्दैछ, राम्रो छैन भाइ? फिजाइएछ योले चप्क मिलाइदिउ कि चुल्ठो ओढेर घुम्टो, रेशमी चुल्ठो ओढेर घुम्टो, अनि भङ्ग भिजाइदिउँ कि मोहनी रङ्ग भुलाइदिउँ कि। आहा।
आई मेरो वरिपरि खेल्नु खोज्दा उडी जान्छ हावासँग चरी सरी, जति नजिकिन्छु उति टाढा भइगई, यो सपना हो कि
सुन्दैन पनि दामी छ हो क्या।
आँखामा छाइसके सक्दिनँ बिर्सन, सदा हेरे उता तिमी नै छायो, तिमी सामु नपाएर साह्रो दुःख पाएँ, अन्यलमा परेछु म सकिनँ म सम्हाल्न छाए मेरो वरिपरि तिमी आए मलाई बाँध्न, दुईटा मुटु एउटा हुने गरी माया साँचन राख न मलाई तिम्रो न्यानो अङ्गालोमा, केवल तिम्रै मुस्कान मेरो आँखामा सङ्घाल्छु म, भुलेर सारालाई तिमीमा हराउँछु म, माया गर्छु मलाई थाहा छ फेरि डराउँछु म किन टाढा हुँदा झै तडपिन्छु तिम्रो यादले, तिम्रो साथ नभए छुँदैन तिम्रो मायाले।
छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए, छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए। टोपी हेर्न, ऱ्यापर जस्तै त केटाहरूको। चस्मा हिपहप छ नि हाम्रो अझ, होइन? ए, हिँडेर जाने भनेको त केबल कार पो रहेछ है भाइ?
के भन्दैछ?
यहाँ होटल पनि छ अरे।
Very fast cable car.
Cable कारमा।
What is the speed of it?
कस्तो खाली, कति मजा।
2000 miles per hour. Faster than a bullet train.
झर्ला नि त्यता तल, यहाँ लेबर।
हामी अब लिङ्सा माउन्टेन चढ्नलाई त्यसको फेदमा जाँदैछौँ। फेदबाट टुप्पासम्म हिँड्न चाहिँ 1 घन्टा लाग्छ। सजिलै छ बाटो, छड्के छड्के छ, हिँड्दै जाने हो। फर्किँदा उताबाट गाडी पाउँछ भन्ने कुरा छ। हेरौँ, नआएको ठाउँ अर्कै पनि हुन सक्ला। Are going up Lingshan Mountain. The fertile part is finished. In the fertile part, there was cable car. Now after that, little bit, Little bit, we have to climb the stairs.
So many rocks.
And go inside the clouds.
Go inside the clouds on top.
Inside the clouds.
बाबा। त्यहाँ आउन आँटो भने भन है त्यहाँ। ल, आयो आयो, सबैजना आयो।
双手扶好，面向前方，不要依靠侧板，不要坐下，不要回头拍照，回头容易摔跤。感谢您的配合。
बा, यो झन् ठाडो।
扶好，面向前方，不要依靠侧板，不要坐下，回头拍照，回头容易摔跤。
यता, यता।
感谢您的配合。
अहँ। अँ, भएको छैन। आभार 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 लड्छ अब। हो त।
कङ्क्रिटै होइन, नेचुरल रक हो। त्यही भएर त स्ट्रङ छ नि यहाँ।
Big ones, yeah.
अँ।
请扶好扶手，面向前方，注意脚下安全。
尊敬的游客朋友们，大家好，请双手扶好，面向前方，注意脚下安全。
景区全域禁火禁烟，森林防火，人人有责。
请站在黄线内，牵好小朋友。应急通道上不能打伞，不能坐下。
尊敬的各位游
好小朋友，应急通道上不能打伞，不能坐下。感谢您的配合，祝您旅途愉快。Notice to all passengers, hold on firmly, face forward, and mind your step. Stay behind the yellow line and hold children's hands. Keep the emergency walkway clear. No umbrellas or sitting. Thank you for your cooperation. Have a safe and pleasant trip. 尊敬的游客朋友们，大家好，请双手扶好，面向前方，注意脚下安全。请站在黄线内，牵好小朋友。应急通道上不能打伞，不能坐下。Hold on firmly, face forward, and mind your step. Stay behind the yellow line and hold children's hands. Keep the emergency walkway clear. No umbrellas behind the yellow line and hold children's hands. Keep the emergency No umbrellas or Thank you for your cooperation.
Wow. Literally.
Have a safe and pleasant trip.
Pause गरेर सेल्फी बनाएर बसिहाल त।
ल।
Knock, knock, knocking on heaven's door. पछाडिपट्टि clouds. Very, very brilliant idea के। ए सुन्छ बाबु। Okay. Valley on the way to the top. On the way to the top. And looking at the waterfall and the bridge on the top. Wow, ल।
House in the
Huh?
House in the rock.
Danger. के हो या, भिरमै छ, केही छैन बेस।
游客您好，走右边不用走回头路，走左边要走回头路。游客您好，走右边不用走回头路，走左边要走回头路。游客您好，走右边不用走回头路，走左边要走回头路。游客您好，走右边不用走回头路，走左边要走回头路。游客您好，走右边不用走回头路。
这个这。
कुद्दैछ है, कुद्दैछ बिचरा, बल गर्दैछ यसले पनि। होइन, उ त डाँडामा देखियो भने लग्नु पर्यो।
线内，不要随风奔跑，禁止跳下站台，横越走道。谢谢您的配合。
ल।
आउनु, आउनु।
ए, पछाडि पछाडि हुँदैन, भित्र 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 रे।
后天我要赶到郑州，郑州有个6个多亿的。
ल दामी, सुँडैमा आयो ल।
我在落实，说这个项目太小了，1.6个亿，知道吧？啊。
Always liked the live chicken, so the green leafy vegetables were just kept in the boiled water and it got ready. Then in the meanwhile, she's also cutting the potatoes. Open kitchen is very good concept. You know, wow. It's a suburb area, like 40 kilometers away from Shanghai. So after the lunch, late lunch, we are going to Shanghai. So this is the surrounding neighborhood of this restaurant. There is a big fruit market over here. But Luckin Coffee is also here. Good. Nice.